नेपालकै सामान बेच्दाखेरि मलाई आनन्द गर्व भयो। मैले चाहिँ आफ्नो देशको सामान बेचिरहेको छु। आफ्नो देशमा चाहिँ मैले खानेकुराहरू पनि त्यहीँको देशको सामानहरू ल्याएर बेच्नु, दिने लिने गर्नु भनेको मेरो धर्म पनि हो। व्यापार व्यवसाय गर्न जापानमा सजिलो हो। अब कसैले चाहिँ हप्ता असुलीहरू यस्तो खालको कुरा सुन्नु पनि पर्दैन। आफूले राम्रो क्वालिटी क्वान्टिटी दिन सक्यो भने चाहिँ व्यापार व्यवसाय चाहिँ सफल हुन्छ। जापानमा जापानिजहरूबाट चाहिँ कुनै पनि समस्या आउँदैन।
किनभने जापानमा सङ्घ संस्था धेर भयो, बरु एउटालाई राम्रो गर भन्ने छ। तर यसैको माझमा तपाईँहरूको नेपाल व्यवसाय सङ्घ पनि छ होइन, यसको उद्देश्यहरू चाहिँ के हो खासमा?
हामीले हाम्रै देशको सामान हामीले उत्पादन गरेको, हामीले ल्याएको सामान आफैले चलाउन सकियो। जापानमा 41 वर्षमा आएको हो। वास्तवमा यहाँको दुःख, पहिलाको समस्या, हरेक कुरा मैले सबै भोगेर आइसकेको छु। र नेपाली कमिटीले त बसेरी सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ, सद्भाव दिनुभएको छ। एनआरएनमा आबद्ध हुने सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने सानो सोचाइमा नरहनुहोस्, किनभने सम्पूर्ण 2 लाख जनताहरू छन्, नेपाली जनता छन् भने जम्मा 10,000को घेरामा नरहनु, सबैलाई मेम्बर बनाउनुहोस्। एनआरएन भन्ने कुरा यहीँ जापानबाट देवमान हिराचन्द भवन भट्टदेखि लिएर सञ्चालन भएको देश हो।
यो एनआरएमा तपाईँ जानुहुन्न?
मेरो नियमले पनि म पाउँदिनँ यो ठाउँमा जानको लागि। अहिले कार्यकारी हुनुपर्छ, हरेक कुरा सिस्टम छ। म पहिलो कुरा म त्यसमा इच्छा पनि छैन। म बुढो मान्छे पनि भइसकेको मान्छे, अहिलेको युवाहरूलाई दिनुपर्छ यो जोस जाँगर भनेको।
दाइलाई स्वागत छ राम्रो अनलाइन टिभीमा।
हस्, सर्वप्रथम यहाँको टेलिभिजनलाई नमस्कार भन्न चाहन्छु।
हजुर
यहाँबाट हेर्नुहुने सम्पूर्ण हाम्रा शुभचिन्तकप्रति र राम्रो अनलाइन टेलिभिजनलाई शुभकामना पनि भन्न चाहन्छु।
दाइ, अब लामो समयदेखि व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ, अलिकति जापानको मार्केट यो व्यापार व्यवसाय कस्तो तरिकाको छ अलिकति भनिदिनुहोस् न।
वास्तवमा जापानको व्यापार व्यवसाय चाहिँ हामीसँग पहिला चाहिँ पुँजी हुनुपऱ्यो, भाषा हुनुपऱ्यो, यहाँको चाहिँ टेक्निकल, यहाँको सिस्टम चाहिँ सिक्नु पऱ्यो। त्यसपछि हामीले चाहिँ व्यापार व्यवसाय गर्नको लागि हामी सक्षम हुने आत्मबल हुनुपऱ्यो, त्यसपछि सहज हुन्छ।
जस्तै जापानमा चाहिँ दाइ अलिकति अलिक लामै उमेरमा, अलिक धेरै युवाकालमा त आउनु भएन, तपाईँ अलिक ढिलै ढिलै आउनुभयो, तर यो अलिकति छिट्टो समयमै अलिकति एउटा तपाईँले आफ्नो व्यवसायलाई चाहिँ एउटा पोइन्टमा लानु भएको छ, जहाँ चाहिँ होइन अलिकति राम्रो एउटा सफलताको पोइन्टमा लानु भएको छ। अब के छ अहिले सम्भावना कस्तो देख्नुहुन्छ? अहिले पछिल्लो समय मान्छेहरू चाहिँ जापानमा आएर अलिकति फ्रस्ट्रेसन हुने, गर्नु नसकिने रहेछ, के हुने रहेछ भन्ने तरिकाले सोचेर विभिन्न गलत प्रविधि पनि गलत क्रियाकलापहरू पनि गर्ने गरेको देखिन्छ। दाइकमा चाहिँ अलिकति सफलता देखियो कि अलिकति छोटो पिरियडमा एउटा चाहिँ सफलता देखियो, यसको कारण कसरी हुन्छ यो खासमा अलिकति भन्नुहोस् न।
छोटो पिरियड भनेर 12-13 वर्ष भन्ने सानो पिरियड होइन, लामो समय हो। मान्छेले हतोत्साही चाहिँ हुनुहुन्न, कुनै काम गर्दाखेरि पनि हतोत्साही भयो त कोही पनि सफल हुँदैन। म पनि नेपालमा 20-25 वर्ष व्यापार व्यवसाय गर्दाखेरि पनि यहाँ सफल भइन। कुनै काम गर्दाखेरि धेरै सङ्घर्ष, धेरै दुःख, कष्ट, हरेक यातना, हरेक कुराहरू भोगेर आएको मान्छे हो। यहाँ पनि त्यही सङ्घर्ष र यातनाहरूले गर्दाखेरि मैले धेरै लामो समयमा बल्ल अलिअलि व्यापार थोरै सुरुवात गर्दैछु।
अलिकति भन्नुपर्दा यो नेपालमा व्यापार गर्न सजिलो कि जापानमा गर्न सजिलो,
व्यापार व्यवसाय गर्न जापानमा सजिलो हो।
अलिकति के हो खास कारण के हो?
वास्तवमा यहाँ चाहिँ कुनै पर्सेन्टेज कसैलाई कसैलाई दिनु नपर्ने, कसैलाई केही छुट्याउनु नपर्ने हुन्छ, क्रेडिट जाँदैन। त्यसमा चाहिँ कसैको आफूले राम्रो क्वालिटी क्वान्टिटी दिन सक्यो भने चाहिँ व्यापार व्यवसाय चाहिँ सफल हुन्छ।
जस्तै नि अब नेपालमा चाहिँ व्यापार व्यवसाय गर्दा के हुन्छ र जापानमा गर्दा चाहिँ कस्तो हुन्छ? अलिकति छुटको कुराहरू भयो, अलिकति वातावरण, व्यावसायिक वातावरण कस्तो छ त नेपाल र जापानमा?
यस्तो हो। वास्तवमा भन्यो भने नेपाल चाहिँ बल्ल विकसित देश हो, विकास हुँदैछ। यो चाहिँ जापान भनेको धेरै अगाडि वर्षदेखि नै विकास भइसकेको देश हो। यो चाहिँ सिस्टममा आइसकेको छ, सबै कुराहरू यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ, सबै सिस्टममा आइसकेको छ। त्यो भएको भएर जापानमा व्यापार व्यवसाय गर्नको लागि एकदम सहज हुन्छ। जस्तो कसैले पनि यहाँ समस्या आउँदैन, जस्तो उधारो जाँदैन, सामानमा चाहिँ ड्यामेज खालका सामानहरू आउँदैनन्। अब कसैले चाहिँ हप्ता असुलीहरू यस्तो खालको कुरा सुन्नु पनि पर्दैन भने नेपालमा चाहिँ त्यो एउटा समस्या आइरहेको छ। कमिसनको कुराहरू हुन्छ, त्यो ठाउँको कुरा हुन्छ, व्यापार व्यवसाय राम्रो हुन लाग्यो त्यसको खुट्टा तान्ने प्रवृत्तिहरू बढी छ। त्यो पनि नेपालको कुराहरू थोरै नभएको चाहिँ होइन है। जापानमा केही गर्न कसैले खोज्यो भने त्यसका कुराहरू पछाडि पछाडि यहाँ पनि गर्छन्। हाम्रो समाज त्यो रहिरहेको समाजले चाहिँ नगर्ने होइन। त्यो चाहिँ त्यसको यो कसरी आयो, किन आयो, कसरी के गर्दैछ, उसले गरेको मेहनत, उसको सङ्घर्ष, उसको लगानी हेर्दैन मान्छेले, यहाँ पनि नगर्ने होइन, त्यो सभ्यता चाहिँ रहिरहेको छ। तर जापानमा जापानिजहरूबाट चाहिँ कुनै पनि समस्या आउँदैन। यहाँ चाहिँ उधारो जाने, यसमा चाहिँ समस्या आउने, जापानिजहरूले हप्ता असुली गर्ने, पुलिसहरूले तनाव दिने, अब अर्कोले चाहिँ खाइदिने हिँड्दिने, भोलि दिउँला पर्सि दिउँला भन्ने झैझगडा गर्ने, यो प्रवृत्ति चाहिँ जापानमा हुँदैन। यहाँ चाहिँ सिस्टममा चल्छ, खानेकुराहरू पनि सिस्टममा छ, सबै वेट गरेरै खानेकुरा दिने लिने सबै कुरा भएको भएर सबै सिस्टमेटिक कुरामा चलेको छ।
नेपालमा व्यापार व्यवसाय गऱ्यौँ भनेदेखि अलिकति धेरै गाह्रो हुने, अलिक क्वालिटीहरू क्वान्टिटीका कुराहरूमा नि कुरा भयो होइन। त्यो उपभोक्ताहरूले खानेकुराहरू चाहिँ कस्तो मापदण्डहरू हुन्छ नि त होइन, ती कुराहरू त जापानमा त धेरै कुरा हुन्छ होला नि त। जस्तै जन उपभोक्ताको स्वास्थ्यसँग सरोकार राख्ने कुराहरू र जापानमा चाहिँ अलिकति यो विषयमा त स्ट्रिक्ट हुन्छ होला नि त।
होइन, यहाँको सिस्टम छ। सिस्टम भनेको नै सबै कुरा अपडेट हुनुपर्छ। जस्तो 100 ग्राम भनेकोमा 100 ग्रामभन्दा 1 ग्राम कम भयो भने कम्पनी बन्द हुन्छ भन्ने सुनिएको छ। त्यो पनि त्यो भएको भएर कुनै पनि कुराहरू जापानको चाहिँ एकदमै सिस्टममा रहेको छ। जे भनेछ 10 बजे भनेछ, 10 बज्नुभन्दा अगाडि 5 मिनट अगाडि पुगिसकेको हुन्छ मान्छे। खाना पनि 100 ग्राम भनेको छ भने 100 ग्रामभन्दा 1 ग्राम भने पनि बढाएर दिएको हुन्छ। यति बजे र यति बजीसम्म यहाँ तपाईँहरूले खाना खान पाउनुहुन्छ भनेर दिएपछि त्यति टाइमसम्म ठ्याक्कै बस्छ, त्यहाँभन्दा बस्दा पनि बस्दैन। यहाँको सिस्टम चाहिँ त्यो फरक छ।
तर पछिल्लो समय जापानमा नेपाली समुदाय अलिकति बढिरहेको अवस्था छ, तर नेपालीले चाहिँ नेपालकै प्रवृत्ति दोहोऱ्याउने प्रवृत्ति पनि त बढिरहेछ नि होइन र?
त्यो पहिला थियो, नभएको होइन, आजभन्दा 7-8 वर्ष अगाडि थियो, त्यो चाहिँ सिस्टम थियो, तर नेपालीबाट थियो त्यो।
जस्तो नेपालीले अब अहिले छैन
अहिले चाहिँ धेरै नेपालीहरू जसले चाहिँ झैझगडा गर्छ, नराम्रो काम गर्छ अथवा त्यो नियम मिचेर आफ्नो वर्चस्व कायम गर्न खोज्थ्यो, त्यो मान्छेहरूलाई चाहिँ जापान सरकारले पनि यहाँ रहन नदिएको कारणले आफूले आफ्नो अस्तित्व कसरी राखौँ त, म कसरी जापानमा रहौँ त भन्ने हिसाब किताबमा रहेको हुँदाखेरि नियम अनुशासन चाहिँ पालन गरेका छन् सम्पूर्णले।
भनेपछि अब अलिकति जापानमा चाहिँ व्यापार व्यवसाय गर्दाखेरि चाहिँ हप्ता असुलीदेखि लिएर गुन्डागर्दीदेखि लिएर होइन, यो चाहिँ मार्केट क्रेडिटदेखि लिएर अब हरेक सिस्टमहरूमा चाहिँ समस्या नआउने देखियो।
छैन समस्या कुनै पनि छैन यहाँ चाहिँ हप्ता असुली भन्ने।
जस्तै छ नि, तपाईँ चाहिँ नेपाल व्यवसाय सङ्घ जापानको उपाध्यक्ष पनि हुनुहुन्छ। यो व्यवसाय सङ्घ जापानको उद्देश्य चाहिँ खास किन गर्नुभयो होइन? अब हुन त फेरि मैले यो कुरा बोलिरहँदाखेरि बोल्नुपर्ने हो या होइन, तर जापानमा चाहिँ अहिले पछिल्लो समय चाहिँ एउटा धार्मिकदेखि लिएर एउटा चाहिँ सांस्कृतिक, एउटा जाति, एउटा चाहिँ जिल्ला, एउटा चोक, एउटा चाहिँ होइन ठाउँ ठाउँको नाम सहितको समूहहरू छन् कि, तर त्यसको माझमा नेपाल व्यवसाय सङ्घ जापान आएको छ होइन।
हजुर,
मान्छेलाई त यो त सङ्घ सङ्गठन मात्र धेर भयो है भन्ने पनि आइरहेछ। अस्ति भर्खरै एकजना चाहिँ एकदम प्रसिद्ध नेताले चाहिँ बोलेर जानुभयो, किनभने जापानमा सङ्घ संस्था धेर भयो, बरु एउटालाई चाहिँ राम्रो गर भन्ने छ। तर यसैको माझमा तपाईँहरूको नेपाल व्यवसाय सङ्घ पनि छ होइन, यसको उद्देश्यहरू चाहिँ के हो खासमा?
यो व्यापार व्यवसाय सङ्घ जापान भनेको के हो भने यसमा कुनै पनि राजनीति छैन, यसमा कुनै पनि जिल्लावासीहरू भनेर तोकिएको छैन। जापानमा रहेका सम्पूर्ण नेपालीहरू होइन, जापानमा रहनुहुने सम्पूर्ण जोसुकै होस्, त्यो डिपेन्डेन्ट होस्, त्यो चाहिँ खाइसाइन होस्, त्यो चाहिँ व्यापार व्यवसायी होस्, जोसुकै पनि यसमा आबद्ध हुन पाउने विद्यार्थी जोसुकै पनि यसमा चाहिँ राजनीति रहित र व्यापार व्यवसायलाई मात्रै टेवा दिने हिसाब किताबले यसमा कुनै पनि जात जाति संस्कृति केही पनि नरहेको र व्यापार व्यवसायलाई कसरी मजबुत बनाउन सकिन्छ, व्यापारलाई चाहिँ कसरी सधैँ एउटै काम गरिराख्नुभन्दा त आफ्नो पनि व्यापार व्यवसायलाई प्रमोसन गरौँ, आफूले पनि एउटा आफू आत्मनिर्भर बनाउँ, आफ्नो परिवार बनाउँ, आफ्नो परिवार बन्दा भन्दै यहाँको चाहिँ कला कौशल्यता आफ्नो सिपहरू चाहिँ आफ्नो देशमा पनि लिएर जाउँ भनेर चाहिँ यो व्यवस्था यो जापान व्यापार व्यवसायी सङ्घ स्थापना भएको हो। जसमा चाहिँ जस्तो अब कोही मान्छेहरूलाई केही पनि आइडिया छैन, जानकारी छैन, त्यो मान्छेहरू यस जापान व्यापार व्यवसायी सङ्घमा चाहिँ आबद्ध भयो भने सहजहरू हुन्छ। जस्तो अब उहाँलाई चाहिँ कम्पनी कसरी बनाउने, कम्पनी कसरी रन गर्ने, कम्पनीको अडिट कसरी गर्ने, हिसाब किताब कसरी गराउने, त्यहाँ कम्पनी कसरी सञ्चालन गर्दा के के गर्नुपर्छ, केही कठिनाइहरू के आउँछ, कानुनका कुराहरू चाहिँ यसमा जानकारी दिलाउने हिसाब किताबले चाहिँ एकदमै राम्रो किसिमले सञ्चालन भएको व्यापार सङ्घ मानिन्छ यसमा चाहिँ।
कानुनको कुराहरू हुन्छ होला। जस्तै अब व्यवसायहरू अलिकति लसमा नजाओस् भन्ने त सबैको हुन्छ, व्यवसायको टार्गेट भनेकै प्रफिट हुन्छ होइन। अब यो विषयमा चाहिँ अलिकति हाम्रो व्यवसाय चाहिँ अलिकति राम्रो तरिकाले चलायो भने प्रफिट अवश्य हुन्छ भन्ने तरिकाको कुराहरू छलफल हुन्छ कि हुँदैन तपाईँहरूको समूहमा?
त्यसरी हुन्छ नि, यो त मेन पोइन्टमा यसै रहन्छ। हामीले व्यापार व्यवसायलाई कसरी चाहिँ अगाडि बढाउँ, व्यवसाय कसरी बनाउँ। पहिला त 10-20 हजार जना हुन्थे भने मै आउँदाखेरि पनि 30,000 जना जनसङ्ख्या छ नेपालीको भन्ने सुनेको थिएँ। अहिले आएर 2 लाख पुगिसक्यो भन्ने अहिलेको आजको दिनसम्म सुनेको छु। अब यो जनसङ्ख्या 2 लाखभन्दा पनि बढी भइसक्यो भन्ने सुन्न आएको छ होइन।
2 लाख पनि कटिसक्यो नि।
वास्तवमा अब यो जनसङ्ख्याहरूलाई सधैँ चाहिँ काम मात्रै खालि त्यो चाहिँ अर्काको काम गरेर भन्दा आफ्नो व्यापार
पक्कै पनि म अलिकति बिचमा काटेर कति राम्रो कुरा गर्नुभयो, म अलिकति थप जोड्दै यहाँ उपाध्यक्षज्यूलाई। पक्कै पनि क्या नेपालीहरू चाहिँ जापानमा आइसकेपछि, जापान त अब विश्वको चाहिँ तपाईँको अमेरिकापछि त जापानै त भन्ने हुन्छ होइन, एउटा कुरा युरोपपछि, युरोपहरू भन्ने पछिका कुरा हुन्। जापान त अब अहिले त स्टाटस, उसको इकोनोमिक स्टाटस पनि फोर्थमा छ कि। एउटा कुरा यस्तो देशमा आएर चाहिँ जहाँ नेपालीले जहिले पनि भाँडै मस्काउनु पर्ने होइन, अरू कुल्ली कामै गर्नुपर्ने, अब अरूको चाहिँ कम्पनीको स्टाफ भएर बस्नै पर्ने भन्ने त छैन, तर भन्ने मात्र बाहेक पनि आफ्नो पनि व्यवसाय गर्न सक्छ है भन्ने तरिकाको छ। अनि यो व्यवसायहरूलाई चाहिँ अब अलिकति राम्रो चाहिँ संरक्षण गर्दै अलिकति सम्वर्धन गर्दै लैजानको लागि चाहिँ अब नेपाल व्यवसाय सङ्घले चाहिँ त्यसमा चाहिँ सहयोग गर्छ कि गर्दैन?
बेसरी गर्छ नि यसमा, त्यसैको लागि हकितको लागि नै खोलेको यो। वास्तवमा भन्ने हो भने कस्तो भने नेपालीहरूको जनसङ्ख्या बढेको छ। जस्तो नेपालबाट यहाँ आउनुपर्छ त्यसलाई टिकट बनाउनु पर्यो, टिकट बनाउनु लागि समस्या हुन्थ्यो पहिला भने अहिले चाहिँ आफ्नै व्यापार व्यवसायीहरू साथीहरूले चाहिँ टिकट बनाउन सक्यो।
पक्कै पनि
त्यसपछि त्यहाँबाट यहाँ आउँछ, सामान ल्याउनु पर्यो, सामान पनि एक्सपोर्ट इम्पोर्टको यहाँको चाहिँ सबैले चाहिँ त्यो व्यापार एक्सपोर्ट इम्पोर्ट सम्बन्धी काम गर्न पाएन, त्यसले पनि त्यसले अर्को सहज रूप लिन पायो, सहज सस्तोमा आउनु पायो। पहिला महँगो थियो भने अहिले सस्तोमा आउनु पायो।
हो हो,
त्यसपछि यहाँ आइसकेपछि अब मान्छेलाई कोठा चाहियो, बस्नको लागि चाहियो, त्यसको लागि फुदोसानको काम, रियल इस्टेटको कामहरू गर्ने एउटा लाइसेन्स प्राप्त भएका व्यक्तिहरूबाट त्यो सञ्चालन गर्न सकियो। त्यसपछि फेरि त्यो उसलाई कोठाको सँगसँगै अब उसलाई चाहिँ अफिस चाहियो, अफिसको लागि पनि कोठा चाहियो, रेस्टुरेन्ट चाहियो, कुनै पनि चिज चाहियो भने त्यो रियल इस्टेट सम्बन्धी व्यापार व्यवसाय नेपालीहरूले नै दिन सक्यो। त्यसमा त्यस्तो भन्नुको अर्थ के रह्यो भने त्यसले आत्मनिर्भर हुनसक्छ भन्ने बुझियो। त्यस सँगसँगै अब जस्तो अब किनारा पसल खोल्यो भने त्यही किनाराबाट पसलबाट हामीले आफ्नो सामान, हामीले हाम्रै देशको सामान, हामीले उत्पादन गरेको, हामीले ल्याएको सामान आफैले चलाउन सकियो। त्यो पनि आत्मनिर्भरमा गयो त्यो कुराहरू पनि। त्यस सँगसँगै फेरि अब उसले सामान ल्याउँछ, नेपाली कामदारहरू नै हाम्रो पेसाहरूमा पर्फेक्ट हुनसक्छ, काम सिकेर आएको हुन्छ, दायाँ बायाँ गरेको हुन्छ, 12 वर्षसम्म कुकको काम सिकेको हुन्छ, म्यानेजरले पनि 3-4 वर्षको कामको अनुभव लिएर आएको हुन्छ र यहीँ पढेर आएको अनुभवी विद्यार्थीहरूले पनि यहाँको जापानिज टेक्निकल सिकेको हुन्छ, टेक्नोलोजी सिकेर यहाँ चाहिँ आउनुभएको हुन्छ, उहाँहरूले पनि त्यो कामहरूलाई प्रमोसन गर्न पाउँछ। अनि सँगसँगै त्यो भनेको हामी एउटा पहिला हामी घर बन्छु, घर बन्दा बन्दै हामी समाज बनाउन पुग्छु, सानो टोल बनाउन पुग्छु, सानो टोलबाट समाज बनाउन पुग्छु, समाजबाट अब जापानमा रहेका नेपालीहरूलाई बनाउन पुगिन्छ भनेर हामीले यो व्यापार व्यवसाय सङ्घ स्थापना गरेको हो। यसमा म पनि आबद्ध हुन पुगेँ,
तपाईँ त उपाध्यक्ष हुनुहुन्छ नि।
किनभने यसमा चाहिँ सबै व्यवसायी सङ्घ साथीहरू पनि यसमा आबद्ध हुनुहुन्छ। र मेरो उद्देश्य के हो भने जो चाहिँ व्यापार व्यवसायमा इच्छा भएको हुन्छ तर उसँग लगानी नहुन सक्छ, उसमा आइडिया नहुन सक्छ, उसले के कसरी गर्ने भनेर चाहिँ सजेसनहरू नपाउन सक्छ। मैले सजेसन दिने रोलमा चाहिँ म पनि चाहना गर्दछु, यसरी गरौँ भनेर।
जस्तै के उपाध्यक्षज्यू, मैले एउटा कुरा के राखेँ भनेदेखि जस्तै यहाँनिर टोल टोलमा चाहिँ संस्था छ, समाज छ होइन, सङ्घ सङ्गठनहरू निर्माण भएको छ र अलिकति त्यो सङ्घ सङ्गठनहरू चाहिँ अलिक प्रचारमा आइरहेको अवस्था छ। र अर्को कुरा के भन्दाखेरि नेपाल व्यवसाय सङ्घ जो चाहिँ आम नेपालीलाई चाहिँ उद्यमी बनाउने, नेपालीलाई चाहिँ व्यवसायी बनाउने, नेपाली आफैले चाहिँ आफैलाई रोजगारी दिने, यो एउटा यति राम्रो काम जो जापान जस्तो देशमा भइरहेको छ, यसको चाहिँ तपाईँहरूले नेतृत्व जो एउटा चाहिँ यसको चाहिँ समूह एउटा चाहिँ मिलाएर तपाईँहरूले नेपाल व्यवसाय सङ्घ बनाउनु भएको छ, यो अलिकति प्रचारमा अलिकति लुकेको लुकेको तरिकाले चलिरहेको अवस्था छ कि यो कारण के हो?
यो वास्तवमा
यो चाहिँ अलिकति पाउनु चाहिँ म अलिकति थप्दै, यो अलिकति हाइलाइटमा आएर यसलाई अलिक प्रचार गरेर यो चाहिँ अब जापानभरिका जति पनि जति जापानभरि छ ती त्यहाँका चाहिँ व्यवसायहरूलाई समेट्नु पर्ने हो होइन कि छ?
यो विशुद्ध के छ भने यो नाफामूलक संस्था हो। यो व्यापार व्यवसाय सङ्घ भन्ने नाफामा जाँदैन, यो चाहिँ सेवामा जान्छ। अब यसमा चाहिँ प्रचार प्रसार गर्नु आवश्यक पनि छैन, मान्छेले बुझ्नेले बुझिहाल्छ, व्यापार गर्ने मान्छेले यसमा आबद्ध हुनैपर्छ। हुँदाखेरि यसमा के फाइदा छ भन्दाखेरि सहजीकरण गर्ने काम हुन्छ होइन।
हजुर,
त्यो भएको कारणले यसमा किनभने व्यापार व्यवसाय गरेका अनुभवी दाईहरू जस्तो विजय थकाली जस्ता दाईहरू, रविन शेरचनहरू, त्यसपछि विनोद अब दाईहरू, अरू विभिन्न किसिमका एकदमै प्रतिष्ठित व्यक्तिहरू यस संस्थामा आबद्ध हुनुहुन्छ। जस्तो अब टोकियोमा मात्रै नभइकन टोकियो होकाइडोदेखि लिएर क्युसु, नागोया हुँदै ओसाका, फुकुओका, हिरोसिमा सम्पूर्ण ठाउँमा चाहिँ व्यापार व्यवसायसँग आबद्ध भएका आदरणीय अग्रजहरू यसमा चाहिँ आबद्ध हुनुहुन्छ। त्यो भएर सबैलाई यो व्यापार व्यवसाय सङ्घ छैन भन्ने कुरा छैन, सबैलाई अनुभव छ। तर कस्तो भने यसमा व्यापार व्यवसाय सङ्घ भनेको कस्तो भने सबै आफ्नो आफ्नो काम गर्ने पनि हुन्छ, बिजी पनि हुन्छन्। बिजी भएको कारणले जसलाई आवश्यक छ उहाँहरू पहिला आउनुहुन्छ। नजानेको मान्छेहरूलाई हाम्रो यो कमिटीले गरिरहेको छ, जे सेवा गर्नुपर्नेहरू उहाँहरूलाई आवश्यक पर्ने समयमा के खालको सहजीकरण गर्न सकिन्छ भन्ने कुरा जानकारी गराइरहेको पनि छ। जस्तो अस्ति फेस्टिभल भएको थियो एनआरएनएको, त्यो बेला पनि सहजीकरण गरिरहेको थियो, आउनुहोस् आबद्ध हुनुहोस् भनेर।
जस्तै नेपाल व्यवसाय सङ्घले पनि त फेस्टिभल गर्न सक्छ नि त, अझ गर्नु पऱ्यो नि त नेपाल व्यवसाय सङ्घले हो नि, होइन र?
अब वास्तवमा अब हुँदैछ, अब यसको पनि कार्यक्रमहरू सञ्चालन हुँदैछ। अग्रजहरू भएको हुँदाखेरि यसमा अनुभवी दाईहरू हुनुहुन्छ। अनुभवी दाईहरूको सरसल्लाह अनुसार हामीले चाहिँ यो व्यापार व्यवसाय सङ्घलाई अझै अहिले भर्खर नयाँ नयाँ रूपमा छ, अहिलेसम्म चुनाव यस्तो अलिकति मजबुत भइरहेको थिएन भने अब मजबुत हुँदैछ। अहिले सानो कामबाट सुरु गर्दै जाँदाखेरि आफसे आफ यो चिनिन्छ।
पक्कै पनि निश्चय पनि आफ्नो जति पनि व्यापार व्यवसाय हुनुहुन्छ आफ्नो उत्पादनहरूलाई चाहिँ बढाउने आदि इत्यादि बजारीकरण गर्ने कुराहरू जति पनि दायित्व चाहिँ नेपाल व्यवसाय सङ्घै हुन जान्छ। त्यही भएर पनि मैले यो प्रश्न राखेँ उपाध्यक्षज्यूलाई। र अब अलिकति हामी अलिकति अगाडि जाउँ, अब उपाध्यक्षज्यूको अलिकति आफ्नैतिर लागौँ। जस्तै अब तपाईँले चाहिँ जापानमा चाहिँ तपाईँ लगभग 41-42 वर्षको उमेरमा आउनुभयो है, अनि अहिले 52-53 वर्ष हुँदाखेरि चाहिँ आफ्नो एउटा चाहिँ व्यवसायको एउटा लेभल बनाइसक्नु भएको छ कि तपाईँ त अब अलिकति सबैलाई उदाहरणीय बन्नुभयो नि है। खासमा यो मान्छेहरू चाहिँ अब अलिकति बुढो भइयो, 40 कटेपछि बुढो भइयो, अब सकिँदैन विदेश भन्ने चलन छ, तर तपाईँ चाहिँ 40 भन्दा नि बढी भएर नि आउनु भएर नि अब यहाँ विभिन्न किसिमको काम गरेर बिस्तारै बढ्नु भयो भन्ने छ कि यसमा अलिकति कतिको दुःख कष्ट के छ, अलिकति मेहनत कस्तो हुन्छ?
काम त मैले जापानमा 41 वर्षमा आएको हो। वास्तवमा यहाँको दुःख, पहिलाको समस्या, हरेक कुरा मैले सबै भोगेर आइसकेको छु। 3-4 वर्ष त यति धेरै दुःख यहाँको अनुभव लिँदा लिँदै मैले चाहिँ थाकेरै बसेको हो अनुभवसँग। र मैले नेपालमा पनि व्यापार व्यवसाय गरेको 20-25 वर्ष भइसकेको थियो। हरेक किसिमको व्यापार व्यवसाय गरेको थिएँ, राम्रै सञ्चालनमा भएको थियो। त्यस सँगसँगै पनि के हुँदो रहेछ भने अब जापान जाउँ, जापान जस्तो देशमा जाँदाखेरि केही न केही राम्रो नै हुन्छ। नेपालमा सधैँ हडताल, आन्दोलन, राजनीति, दायाँ बायाँ हरेक कुराले गर्दा व्यवसाय गर्दा पनि सफल नहुने, अब त्यो हरेक कुराहरूले गर्दाखेरि हामी विदेशै आइयो। विदेश हुन त हामीभन्दा अग्रज धेरै आदरणीय दाईहरू पनि आउनुभएको छ, हरेक देशमा जानुभएको छ, उहाँहरूको अनुभवहरू पनि हामीले सम्हालेका छौँ। तिनै अनुभवको आधारमा हामी यहाँ आइयो। यहाँ आएर पनि त्यसरी यहाँको एउटा अनुभव लियो, त्यसरी दुःख कस्तो हुँदो रहेछ, कसरी हामी चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ, कति यातना पाउनुपर्ने रहेछ, सबै भोगियो। भोगिसके पछाडि काम गर्दै गयो। कुनै व्यापार व्यवसाय गर्दा पहिला पनि सफल हुन सकिएन। सफल हुन नसक्दाखेरि पछाडि केही गुमाउनु पनि पर्यो, आफूले कमाएको सम्पत्तिहरू सबै गुमाउनु पनि अवस्था आयो। लक हामीसँग लक पनि आवश्यक पर्ने हुन्छ, सँगसँगै अब त्यो समय पनि त्यस्तै कमजोरी हुन्छ। त्यस सँगसँगै समय र लकलाई चाहिँ साथ दिँदा दिँदै मिहिनेत गर्दा गर्दै पछाडि एउटा चाहिँ काम गर्दा गर्दै बिस्तारै भएको हो। म अहिले चाहिँ एउटा सानो एउटा रूपमा पुग्न खोज्दैछु, एउटा सानो काम गरौँ, व्यापार व्यवसाय सञ्चालन गरौँ भनेर, राम्रो इस्ट्याब्लिस गरौँ भनेर म मात्रै नभइकन मेरा सहयोगी होइन, मेरा स्टाफहरू अथवा मेरा साथीहरूबाट मैले चाहिँ थोरै मौका पाएको हो। यो मेरो साथीहरूको, मेरो चाहिँ कर्मचारीहरूको साथले गर्दाखेरि अलिकति मिहिनेत गर्दैछु।
जे भए नि गर्ने मान्छेलाई उमेरले, कुनै पनि भूगोलले, कुनै पनि हरेक कुराले छेक्दैन होइन त?
त्यो त हो, हामीसँग सँगसँगै
तपाईँलाई भूगोलले छेकेन नि, जापान जस्तो देशमा आउनु भएर होइन, उमेरले पनि छेकेन, 41 वर्षको उमेरमा आउनुभयो।
म त त्यो चाहिँ मेरो कस्तो भने मैले गुमाउनु पनि गुमाइसकेँ बिचमा आएर, र अहिले बिस्तारै फेरि सङ्घर्ष गरेर त्यो अनुभव लिँदा लिँदै अहिले चाहिँ यो मलाई लकले पनि साथ दिएर यो ठाउँमा पुगेको हो।
जस्तै दाइको अहिले बजार यहाँ चाहिँ कस्तो कस्तो तरिकाको व्यापार व्यवसायहरू छ अलिकति भनिदिनुहोस् न।
मेरो सर्वप्रथम त रेस्टुरेन्ट व्यापार व्यवसाय हो पहिला। त्यसमा चाहिँ पहिला म असफल भएँ, बिचमा 2-3 वर्ष जति असफलै भइयो। त्यस पछाडि फेरि मैले चाहिँ अब होइन यसलाई चाहिँ केही नै चेन्ज गर्नुपर्छ कि भन्ने हिसाब किताबले जापानी साथी पार्टनर राखेको हुँदाखेरि उहाँलाई सल्लाह गरेर उहाँले पनि ल यसो गरौँ न त भन्ने हिसाब किताबमा उहाँकै सहयोगीको रूपमा चाहिँ मैले चाहिँ यो रियल इस्टेट फुदोसान यस सम्बन्धी काम गर्न भ्याएँ। त्यस समयमा मलाई केही फाइदा पनि हुन पायो र उहाँलाई मैले थोरै उहाँलाई आइडिया नभए पनि मैले नेपालको जस्तै आइडिया लगाएर ल त यो हाकेनको काम गरौँ, यो हाकेन भनेको मेन पावरको काम गरौँ भनेर त्यो 3-4 वर्ष पनि मैले केही काम गर्न भ्याएँ। त्यो समयमा उहाँको सहयोग मेरो आइडियाले गर्दाखेरि उहाँ र म मिलेर चाहिँ काम गरियो र फुदोसानबाट पनि वास्तवमा राम्रो राम्रो आर्जन गर्न सकियो केही समयमा। त्यसपछि हाकेनबाट पनि केही राम्रो हुन सक्यो। त्यसपछि हुँदाहुँदै लौ त फेरि रेस्टुरेन्ट गर्नुपर्छ, एउटा व्यवसाय चाहिँ एउटा इस्टाब्लिस गर्नुपर्छ रेस्टुरेन्ट पनि, किनभने हामीलाई आवश्यक छ भनेर त्यसमा लागि। त्यो रेस्टुरेन्ट नै त्यसले पनि एउटा प्राथमिकता दियो र किनारा पसल पनि जुन रह्यो सुपर मार्केट भनेर भन्दैछु म, त्यो पनि नेपालकै सामान ल्याएर बेच्न पाउँदा म असाध्यै खुसी भएँ। नेपाली सामान, नेपाली बजार, नेपालकै सामान बेच्दाखेरि मलाई आनन्द गर्व भयो।
पक्कै पनि।
मैले चाहिँ आफ्नो देशको सामान बेचिरहेको छु, आफ्नो देशमा चाहिँ मैले खानेकुराहरू पनि त्यहीँको देशको सामानहरू ल्याएर बेच्नु, दिने लिने गर्नु भनेको मेरो धर्म पनि हो। म जन्मेको देशको सामान ल्याएर यहाँ चाहिँ जापानी मान्छेलाई, नेपालीलाई, हरेक कन्ट्रीका, सिङ्गापुर होइन, सिङ्गापुरको होस् अथवा श्रीलङ्काको होस्, बङ्गलादेशको होस्, इन्डियाको होस्, पाकिस्तानको जुनसुकै कन्ट्रीकोले पनि त्यो टेस्ट गर्न पायो। त्यो पनि मेरो चाहिँ एउटा खुसीको कुरा रहन आयो। त्यसले गर्दा पनि मलाई केही साथ पाएँ मैले बिजनेसमा चाहिँ।
जस्तै नि अब अलिकति बिजनेसमा त्यो भन्दाखेरि पनि अब मैले अलिकति भने जस्तै यहाँ नेपाली कम्युनिटीको साथ चाहिँ कतिको हुन्छ बिजनेसमा चाहिँ अलिकति यहाँनिर लेनदेनको विषय भयो, अलि समस्याहरू हुनसक्छ भन्ने कुराहरू चाहिँ के छ?
छैन, मलाई त नेपाली कमिटीले त बेसरी सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ, सद्भाव दिनुभएको छ। उहाँहरूकै माया र ममताले गर्दाखेरि मैले यो व्यापार व्यवसाय पनि गर्दै आएको हो। मैले रियल इस्टेट गर्दा पनि नेपाली कम्युनिटीले मलाई साथ दिएको हो। जस्तै नेपाली जनताहरूमा म जो जसरी जान पाएँ, अब जस्तो इन्डियनमा पनि त्यो कोठाहरू रेस्टुरेन्टहरू दिन पाएँ, त्यो कुराहरूले गर्दाखेरि मलाई नेपालीदेखि लिएर मेरो आफ्नो कन्ट्रीको सम्पूर्णले चाहिँ मलाई माया गर्नुभएको छ। त्यसको साथसाथै म गएँ, त्यो व्यापार व्यवसाय गर्न पाएँ र त्यसै व्यापार व्यवसाय थोरै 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 गरेर मैले अलिकति बढाउन पाएको हो। एक रेस्टुरेन्टबाट दुई, दुईबाट तिन, तिनबाट चार यस्तोहरू हुन पाएको हो। वास्तवमा नराम्रो चाहिँ छैन।
जस्तै नि अलिकति उपाध्यक्षज्यू म के भन्न चाहन्छु भने जस्तै अलिकति यो जापानमा आउने विद्यार्थीहरूलाई कतिको सहज छ यहाँ जापानमा? तपाईँ लामो समयदेखि यहाँ हुनुहुन्छ, जब विदेशीहरूसँग चाहिँ एकदम तपाईँ चाहिँ अब व्यवसायी पनि हुनुभएर विद्यार्थीसँग नजिक पनि हुनुहुन्छ क्या, अब विद्यार्थीले उपभोग गर्ने वस्तुहरू तपाईँसँग नै तपाईँकै पसलमा चाहिँ खरिद गर्ने कुराहरू पनि आउँछ। के छ अलिकति विद्यार्थीको चुनौतीहरू, सम्भावनाहरू के देख्नुहुन्छ जापानमा?
विद्यार्थी पनि मिहिनेत केही हतोत्साही चाहिँ हुनुहुन्न। आउने बित्तिकै त सबै थोक हुँदैन कि जापानमा। हाम्रो सोचाइ के छ भने जापानमा आउने बित्तिकै सर्वे सर्वा हुन्छ नि छ, सबै थोकको रूपमै पैसै फलेछ जस्तो अनुभव हुन्छ। मलाई पनि भएको थियो त्यो हो, तर मैले बेसरी दुःख पाएपछि त्यो अनुभव पाएँ, ए दुःख सुख यस्तो रहेछ भनेर। विद्यार्थीहरू हतोत्साही हुनुपर्ने केही पनि छैन। जापानमा आउनु विद्यार्थी होस्, जोसुकै होस्, नेपाली होस् अथवा कुनै पनि कन्ट्रीको मान्छेहरू यहाँ आउँदाखेरि बिग्रिने केही पनि छैन। हतोत्साही हुनु पनि पर्दैन। पढाइमा नराम्रो पनि छैन, यहाँ काम गर्न नपाइने कुराहरू पनि छैन। सिस्टम पुर्याएर गर्नु पर्यो। कुनै पनि हतोत्साही हुनुपर्ने यहाँको पढाइ लेखाइ र यहाँको संरचना, यहाँको चाहिँ जुन टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ सदुपयोग गऱ्यौँ भने विद्यार्थी होस् जोसुकैलाई पनि राम्रो नै हुन्छ।
पक्कै पनि हामी त अब चन्द्रमामा चाहिँ रकेट पठाउने देशमा छौँ है। अब त्यो यहाँको प्रविधि त अब कुरा गरेर साध्यै छैन, विश्वमा चाहिँ टप नम्बरमा आउँछ। अब नेपालभन्दा त लगभग अब 20-30 वर्ष अगाडि नै चलिरहेछ भन्ने सुन्छौँ हामी होइन। जस्तै नि अब अलिकति मैले केमा जोड्न चाहेँ भन्दाखेरि अब व्यवसाय नेपाल व्यवसाय सङ्घ पनि हुनुहुन्छ, अब यो एनआरएनएको चुनाव पनि अब नजिकै छ, यो विषयमा अलिकति के के कता कता मतभेदहरू भइरहेको अवस्था छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यो नेपाली नेपाली माझमा अलिकति पछिल्लो समयमा अलिक गुटबन्दीदेखि लिएर हरेक कुराहरू भएर यहाँ अहिले सदस्य नवीकरणदेखि लिएर हरेक कुरामा समस्या आइरहेको छ। यसमा अलिकति तपाईँ नेपाल व्यवसायी सङ्घ जापानको चाहिँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ, यसमा तपाईँले नजिकबाट पनि निहालिराख्नु भएको छ, यसमा चाहिँ यो समस्या हुनुपर्ने हो होइन, यसको समाधान के के हुनसक्छ?
वास्तवमा सङ्घ संस्था खोल्नु भनेको आफैमा नराम्रो चाहिँ होइन।
है
सङ्घ संस्था सञ्चालन गर्नु, सङ्घ संस्था रहनु भनेको राम्रो कुरा हो। जुनै कुनै पनि कन्ट्रीमा होस् रहिरहेको नै छ। त्यसलाई कसरी परिमार्जित गर्ने, कसरी सञ्चालन गर्ने, कसरी यसलाई शुद्ध बनाउने होइन, सङ्घ संस्थालाई बलियो कसरी बनाउने भन्ने कुरो त्यो कर्मचारी त्यो कार्यकारी समितिमा रहन्छ। र साना तिना कुराहरू अहिले एनआरएनमा आबद्ध हुने सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने सानो सोचाइमा नरहनुहोस्। किनभने सम्पूर्ण 2 लाख जनताहरू छन्, नेपाली जनता छन् भने जम्मा 10,000को घेरामा नरहनु, सबैलाई मेम्बर बनाउनुहोस्, त्यसमा जाँगर जगाउनुहोस्।
क्षणिक र साँगुरो घेरामा नराख्नुहोस्, सानो साँगुरो घेरामा मान्छे नबन्नुहोस्। अहिलेको अध्यक्ष बन्न पाइन, उपाध्यक्ष बन्न पाइन, महासचिव बन्न पाइन भने त्यो सङ्कीर्ण घेरामा रहनु पर्दैन। त्यो कहाँ त्यो पदमै हुनुपर्छ नि छैन क्या विकास गर्नको लागि। गरिब मान्छेले त्यो एनआरएनमै आबद्ध हुनुपर्छ छैन। एनआरएन भनेको एउटा चाहिँ गैर विदेश नेपाली सङ्घ भएको कारणले के बुझ्नु पर्यो भने हामी विदेशमा आएका छौँ, हामीलाई चाहिँ एउटा समेट्छ, यसले चाहिँ दुःख सुखमा साथ दिन्छ भन्ने हो।
गैर आवासीय नेपाली सङ्घ।
त्यसलाई मजबुत कसरी बनाउन सकिन्छ भने त्यसको विशेषता र त्यसको नियम कानुनमा बसेर सञ्चालन गर्यो भने अवश्य राम्रो छ। जापानको कन्ट्रीमा एनआरएन भन्ने कुरा यहीँ जापानबाट देवमान हिराचन्द भवन भट्टदेखि लिएर सञ्चालन भएको देश हो, नराम्रो छैन। अध्यक्ष भएको केन्द्रीय अध्यक्ष हुनुभएको छ, अहिले आएर रविन्द्र शेरचन आउनुभएको छ। अब यहाँका धेरै एनआरएनमा चाहिँ वर्ल्डमा चाहिँ धेरै जनसङ्ख्यामा चाहिँ जापानको पर्दछ। त्यो भएर एनआरएन भन्ने कुरा नराम्रो होइन आफैमा, त्यसलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ र यहाँ दुःख सुख परेका कुराहरूलाई सबैले चाहिँ सहजीकरण गर्नुपर्छ। र एनआरएनएको चुनाव भन्ने कुरा के हो भने चुनाव हारजित हुन्छ, जहिले पनि हारजित हुन्छ चुनावमा, जोसुकै पनि होस्। त्यो जितेको मान्छे असाध्यै ठुलो भन्ने पनि होइन, हारेको मान्छे असाध्यै कमजोरी पनि होइन। र समयअनुसार त्यो कमजोरी हुनेले चाहिँ एउटा मजबुत बनाउनु पर्यो, कसरी मैले चाहिँ के कारणले हारेँ भन्ने कुरा त्यो चाहिँ आफूले चाहिँ विश्लेषण गर्नु पर्यो। र जित्नेले मैले यो कारणले जितेको छु, मैले यो कारणले जितेको कारणले मलाई जनताले यसरी मलाई दिएको छ, मैले यसको नीति नियम कानुन मैले पुरा गर्छु भनेर गर्नुपर्ने हुन्छ। यो अहिले जापानबाट गरिरहेको पनि मैले अनुभव पाएको छु।
अलिकति तपाईँ पनि अब यसमा नपस्ने नछुने भन्ने कुरा हुँदैन, अलिकति बजारमा अलिकति हल्ला छ तपाईँको पनि अहिले पछिल्लो समय एनआरएनएमा चाहिँ केही कार्यकारीभित्र जाने नजाने भन्ने के छ तपाईँको खास हो होइन, यो हल्ला मात्र हो कि के हो?
मेरो चाहिँ कुनै पनि राजनीतिमा कुनै पनि सङ्घ संस्थामा म आउने मेरो इच्छै छैन वास्तवमा। यो व्यापार व्यवसायसँग पनि
यो पक्का हो नि, अब यो एनआरएनमा तपाईँ जानुहुन्न?
मेरो नियमले पनि म पाउँदिनँ यो ठाउँमा जानको लागि। अहिले कार्यकारी हुनुपर्छ, हरेक कुरा सिस्टम छ। म पहिलो कुरा म त्यसमा इच्छा पनि छैन। म बुढो मान्छे पनि भइसकेको मान्छे, अहिलेको युवाहरूलाई दिनुपर्छ यो जोस जाँगर भनेको। किन युवाहरूले अहिले जसरी काठमाडौँ बालेन सहर बनाएको छ त्यसरी यो युवाहरूलाई दिनुपर्छ। अथवा बुढाहरूले लिने भने एकपटक स्वतन्त्र किसिमले बुढाहरूलाई छोडेर त्यो निर्विरोध हुने किसिमले गर्ने हो भने सक्षम मान्छेलाई दियो भने हुन्छ, नत्र युवाहरूलाई दियो भने अहिले जोस जाँगर उहाँहरूमै छ, उहाँहरूले दिँदा राम्रो हुन्छ।
धन्यवाद छ दाइले आज धेरै नै उपाध्यक्षज्यू आदरणीय दाइ हुनुहुन्छ मेरो उहाँ, त्यही भएर पनि म बेला बेला उहाँलाई दाइ पनि भन्छु, शिवहरि दाइ है। एकदम महत्त्वपूर्ण समय दिनुभयो दाइले, त्यसको लागि विशेष गरी दाइलाई धन्यवाद दिन चाहन्छु।
मलाई त सर्वप्रथम यहाँ राम्रो अनलाइन टेलिभिजनलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु, किनभने म विभिन्न कालखण्डमा चाहिँ मेरा राम्रा नराम्रा कुराहरूदेखि लिएर विवादित कुराहरूलाई नराम्रो बनाउनेदेखि लिएर राम्रा गर्दा गर्दै पनि नराम्रो बनाउन खोज्ने मान्छेहरू यसको अगाडि छर्लङ्ग पारेर यहाँहरूले चाहिँ बार बार मेरो व्यापार व्यवसाय देखाइदिनु भएको छ। मैले के गर्छ, कस्तो खालको मान्छे हो भनेर यहाँले चाहिँ जानकारी गराइदिनु भएको छ र यो ठाउँमा मलाई चाहिँ इस्ट्याब्लिस गराउने काममा सहयोग गर्नुभएको छ। मैले वास्तवमा भन्नुपर्दा मेरो आत्मैबाट मैले चाहिँ यहाँको चाहिँ कहिले पनि कुनै पनि दिन मैले चाहिँ बिर्सन चाहन्न सक्दिनँ पनि। र यहाँको राम्रो अनलाइन टेलिभिजन म जस्तै धेरै मान्छेहरूमा यो पुगिदियोस्। हस्, नमस्कार।